निकुञ्ज घुम्न आउने पर्यटकहरूको सहजताका लागि बाँके राष्ट्रिय निकुञ्जमा थप दुईवटा हात्ती ल्याइएको छ। भ्रमण वर्ष 2020लाई लक्षित गर्दै निकुञ्जको संरक्षण कार्यलाई प्रभावकारी बनाउन थप दुईवटा हात्ती ल्याइएको हो। निकुञ्ज घुम्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूलाई जंगल सफारी गर्न अब सहज हुनेछ। थप दुईवटा हात्ती ल्याइएपछि निकुञ्ज संरक्षण तथा वन्यजन्तुबाट हुने क्षतिका बारेमा पनि गस्ती गर्न सहज हुने बाँके राष्ट्रिय निकुञ्जका प्रमुख संरक्षण अधिकृत प्रमोद भट्टराईले जानकारी दिनुभयो। हात्ती सफारी शुभारम्भ गरेदेखि गत वर्षभन्दा पर्यटकहरूको संख्यामा वृद्धि हुँदै गएको उहाँले बताउनुभयो। अहिले दैनिक 25-30 जनाको संख्यामा पर्यटक आउने गरेका छन्। अहिले पछिल्लो समय प्रचार प्रसारसँगै सेवा सुविधाहरू विस्तार गरिँदै गएकाले पनि पर्यटकको संख्या बढ्दै गएको उहाँको भनाइ छ।
भ्रमण वर्ष 2020लाई टार्गेट गरेर र अर्को चाहिँ हाम्रो यो बाँके राष्ट्रिय निकुञ्जमा संरक्षण कार्यलाई अझ चाहिँ बृहत रूपमा र सशक्त रूपमा अगाडि बढाउनको लागि अहिले दुईवटा हात्ती थपिएका छन्। हामीले चितवनबाट दुईवटा हात्ती अहिले भर्खर ल्याएका छौँ। त्यसमा एउटा चाहिँ भाले हात्ती छ, सौरागज भन्ने 7 वर्षको भन्ने, अर्को चाहिँ चमचमकली भन्ने चाहिँ पोथी हात्ती रहेको छ। यसरी हामीले चाहिँ यो बाँके राष्ट्रिय निकुञ्जमा भएका संरक्षणका गतिविधिलाई पनि तीव्र रूपमा अगाडि बढाउन र पर्यटनलाई पनि हामीले चाहिँ लक्षित गरेर यो चाहिँ हाम्रो अहिले चाहिँ दुईवटा हात्ती थपेर अहिले 6वटा हात्ती चाहिँ हाम्रो राष्ट्रिय निकुञ्जमा रहेका छन्।
अब यी हात्तीहरू आइसकेपछि बाँके राष्ट्रिय निकुञ्जमा पर्यटनको वृद्धि गर्नका लागि कस्तो सहयोग पुग्छ यिनीबाट?
यस्तो छ, अब दुईवटा कुरा, एउटा चाहिँ कस्तो भने हामीले हात्ती सफारीको पनि इभेन्टहरू राखेका छौँ। त्यसले गर्दा पर्यटकहरू बाँके राष्ट्रिय निकुञ्जमा आएर हात्ती चढेर सफारी गर्न पाइन्छ भन्ने उद्देश्यले यहाँ चाहिँ आउनेछन् भिजिट गर्नलाई भने। हामीले ल्याएको अहिलेको हात्ती चाहिँ अलिकति भर्खरको बच्चा हात्ती छ, जसलाई मान्छेले हेर्नलाई आकर्षक रूपमा चाहिँ हामीले उनीहरूले बसेर फोटो खिच्नलाई होइन, मान्छेले चाहिँ यो बच्चा हात्ती रहेछ भनेर अलिकति त्यसलाई हेर्नलाई लालायित पनि हुन्छन्।
हजुर,
त्यसैले गर्दाखेरि यसलाई हामीले दुवैतर्फबाट मान्छेलाई एट्र्याक्सन पनि र सर्भिस पनि प्रोभाइड गर्नको लागि यसले चाहिँ सहयोग गर्छ भन्ने मलाई लाग्छ।
एउटा के पनि सुनिन्छ भने होइन, जस्तो बाँके जिल्ला नै एउटा पर्यटनको एउटा प्रमुख एउटा केन्द्र पनि हो। यति हुँदाहुँदै पनि बाँके राष्ट्रिय निकुञ्जमा त्यति खासै पर्यटनहरू भित्रिन सकेन भन्ने पनि सुनिन्छ, के भन्नुहुन्छ यसमा?
ठिक हो तपाईँले भन्नुभएको जस्तो, यो एउटा त हाम्रो बाँके राष्ट्रिय निकुञ्ज चाहिँ स्थापना भएको नै भर्खर 8-9 वर्ष भयो र यसमा चाहिँ हामीले अलिकति यहाँको गतिविधिहरू हामीले जस्तै हात्ती सफारी, जङ्गल ड्राइभ लगायतका कार्यहरू पनि अलिक पछिल्लो समयमा आएर सुरु गरेका हौँ। पहिला चाहिँ अब संरक्षणसँग मात्रै केन्द्रित भएर संरक्षणका गतिविधि मात्रै धेरै सञ्चालन गरिए र राष्ट्रिय निकुञ्ज क्षेत्रमा वन्यजन्तुको सङ्ख्यामा वृद्धि गर्ने उद्देश्यका कार्यक्रमहरू हामीले गऱ्यौँ र अहिले पछिल्लो समय आएर वन्यजन्तु पनि केही मात्रामा वृद्धि भएको र यहाँको चाहिँ तपाईँको खाली पाखाहरू पनि हराभरा भए र अब चाहिँ हाम्रो टार्गेट भनेको र राष्ट्रिय निकुञ्ज स्थापना हुने विभिन्न उद्देश्यमध्ये एउटा पर्यटन प्रवर्धन गर्ने पनि हो। त्यसैले गर्दा हाम्रो चाहिँ एउटा त राष्ट्रिय निकुञ्ज सुरुवात भएर अहिलेको चरणमा आइपुग्दाखेरि अब पर्यटनलाई पनि प्रवर्धन गर्नुपर्छ भन्ने कन्डिसनमा आयो भने अर्को चाहिँ पहिला अलिकति यो पर्यटनसँग सम्बन्धित हाम्रो प्रचार प्रसारको केही कमी भएको मलाई पनि महसुस भएको छ र अहिले पछिल्लो समयमा मलाई लाग्छ हाम्रो बाँके राष्ट्रिय निकुञ्जको मिडिया कभरेज पनि राम्रो छ र पर्यटन पनि अलिकति प्रवर्धन हुँदै गएको र हात्ती चढ्ने मान्छेहरू पनि तपाईँको एकै दिनमा 25-30 जनासम्म पनि आउनु भएको छ र यो पछिल्लो समयमा हात्ती चढ्ने र यो चाहिँ बाँके राष्ट्रिय निकुञ्जमा भिजिट गर्ने पर्यटकहरूको सङ्ख्या अलिकति बढेको छ र पहिलाको समयमा हेर्दाखेरि चाहिँ अलिकति यो हाम्रो प्रचार प्रसारको अलिकति कमी र हामीले दिने चाहिँ फेसिलिटिजहरू पनि पहिला संरक्षणसँग केन्द्रित भएको र अहिले पछिल्लो समयमा आएर त्यसलाई हामीले अलिकति पर्यटनसँग जोड्दै अगाडि बढाएका छौँ।
पर्यटनका सम्भावना भएका थुप्रै ठाउँहरू छन् बाँके जिल्लामा, त्यसमध्ये एउटा बाँके राष्ट्रिय निकुञ्ज पनि हो प्रमुख।
हजुर हजुर
अहिलेसम्म त्यति अपेक्षा गरे जति पर्यटक आउन सकेको देखिएन।
हजुर
अब पर्यटकलाई वृद्धि गर्नको लागि कस्तो निकायबाट कस्तो ठाउँमा के के पहल गर्न सके अझ पर्यटक बढ्छ जस्तो लाग्छ?
हजुर। अब यस्तो तपाईँले बडो राम्रो कुरा गर्नुभयो होइन, यो चाहिँ जति चाहिँ हाम्रो हुनुपर्ने त्यो चाहिँ पर्यटकको सङ्ख्या वृद्धि भएको छैन। एकदम पोटेन्सियल ठाउँ हो बाँके भनेको, तपाईँको चारैतिरको चाहिँ एउटा हब, हाम्रो सुदूरपश्चिम जाने, त्यस्तै गरेर चाहिँ हाम्रो चाहिँ 6 नम्बर प्रदेश जाने रुट पनि हो। तर अब कस्तो छ भने अहिले यो पछिल्लो समय मैले पहिला भने जस्तै भर्खर भर्खर सुरुवात भएको छ पर्यटन एउटा भने, अर्को चाहिँ कस्तो हुन्छ, नेपाल सरकारले मात्रै सम्पूर्ण कामहरू गरेर पर्यटन चाहिँ प्रवर्धन हुने होइन, यसमा चाहिँ निजी क्षेत्रको पनि त्यत्तिकै आवश्यक हुन्छ। अब निजी क्षेत्रबाट पनि अलिकति चासो दिएर तपाईँको चाहिँ जस्तै पर्यटकहरू घुम्न आउँदा बस्ने होटलहरू, उनीहरूलाई खानको लागि चाहिँ त्यस्तै चाहिँ आवश्यक पर्ने चाहिँ सुविधाहरू र अर्को जङ्गल ड्राइभको लागि गाडीको व्यवस्था हामीले निकुञ्जले अथवा नेपाल सरकारले अहिलेसम्म गरेको छैन। यो मात्र होइन, अरू निकुञ्जहरूमा पनि गरेको छैन। त्यसको लागि निजी क्षेत्रले नै चाहिँ जङ्गल ड्राइभका चाहिँ तपाईँको लागि आवश्यक पर्ने जिपहरू र चाहिँ त्यसको चाहिँ थप यसको पर्यटन प्रवर्धन गर्नलाई प्रचार प्रसार गर्ने कामहरू पनि अलिकति बढी भएको देखिन्छ। हाम्रो यहाँ सुरुवात भएर पनि होला सायद त्यो अलिकति निजी क्षेत्रको चासो बढ्नुपर्ने, उहाँहरूले बढाउनु पर्ने र उहाँको निजी क्षेत्रको तर्फबाट आवश्यक पर्ने चाहिँ उहाँहरूले गर्नुपर्ने रोल भूमिकाहरू चाहिँ खेल्नुपर्ने, त्यो गर्यो भने चाहिँ पक्कै पनि यसको अझै थप चाहिँ पर्यटन प्रवर्धन हुन्छ। त्यसै गरी अब अघि मैले पहिला पनि भने मिडिया कभरेजको कुरा चाहिँ अहिले पछिल्लो समयमा आएर धेरै राम्रो छ, प्रचार प्रसार भएको छ। तर चाहिँ निजी क्षेत्रले पनि त्यत्तिकै चाहिँ उहाँहरूको चाहिँ रोल उहाँहरूले गर्नुपर्ने सेवा सुविधाहरू चाहिँ यो क्षेत्रमा आवश्यक छ। त्यो गर्यो भने पक्कै पनि यो चाहिँ पर्यटकको सङ्ख्या वृद्धि हुँदै जान्छ।
पर्यटकहरूको सेवा सुविधालाई मध्यनजर गर्दै चितवनबाट बुधबार भाले सौरागज र पोथी चमचमकलीलाई बाँके ल्याइएको हो। यसअघि निकुञ्जमा राप्ती सोनारी 9, बुच्चापुर पोस्टमा 2 र कोहलपुर 13, खड्गवार पोस्टमा 2 गरी 4वटा हात्ती रहेकोमा चितवनबाट थप 2वटा हात्ती ल्याइएसँगै बाँके राष्ट्रिय निकुञ्जमा हात्तीको संख्या 6 पुगेको छ। 10वटा हात्तीको दरबन्दी भएको निकुञ्जमा अहिलेसम्म 4वटा मात्रै हात्ती थिए। नयाँ 2 सौरा गज र चमचमकलीको आगमनसँगै बाँके निकुञ्जमा अहिले हात्तीको संख्या 6 पुगेको निकुञ्जले जनाएको छ। अब निकुञ्ज अवलोकन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकहरूका लागि जंगल सफारीसँगै कर्मचारीहरूलाई गस्ती गर्न पनि सहज हुनेछ। यसअघि नेपाल भ्रमण वर्ष सन् 2020 का अवसरमा जंगल सफारी शुभारम्भ गरिसकिएको थियो। जंगल सफारीको प्रदेश 5 का मुख्यमन्त्री शंकर पोखरेलले औपचारिक रूपमा उद्घाटन गर्नुभएको थियो। 2 वर्ष पहिले नै जंगल सफारी खुल्ला गरिएको भए पनि भ्रमण वर्षका अवसरमा गत जनवरी 1 तारिकमा मुख्यमन्त्री सहितको टोलीले जंगल सफारी गरेर शुभारम्भ गरेको थियो। लोपोन्मुख पाठेबाघ संरक्षणका लागि स्थापना गरिएको निकुञ्जमा बाघको संख्या पनि वृद्धि हुँदै गएको पाइएको छ। वासस्थानका लागि उचित भएकाले निकुञ्जमा बाघको संख्या वृद्धि हुँदै गएको प्रमुख संरक्षण अधिकृत भट्टराईले बताउनुभयो। पछिल्लो गणना अनुसार निकुञ्जमा बाघको संख्या 21 पुगेको छ। पर्यटनको पर्याप्त सम्भावना भएपछि अपेक्षाकृत पर्यटक भित्र्याउन नसकेको निकुञ्जले भ्रमण वर्षको अवसरमा जंगल सफारी खुल्ला गरेर पर्यटकको संख्या बढ्ने विश्वास व्यक्त गरेको उहाँले बताउनुभयो। पर्यटकको आकर्षण पाठेबाघसँगै निकुञ्जमा अन्य 300 बढी प्रजातिका चराचुरुङ्गी, चौका लगायतका वन्यजन्तु रहेको निकुञ्जले जनाएको छ।